नवरात्रि पर्वमा दुर्गा भवानीको पूजा आराधना गरिन्छ। दुर्गा भवानीलाई शक्ति र ऊर्जाको रूपमा लिइन्छ। नवरात्रमा देवीको भक्तिभावले उपासना गर्दा दुर्गा माता प्रसन्न भई आशीर्वाद प्राप्त हुने मान्यता रहेको छ। आश्विन शुक्ल चतुर्थी तिथि अर्थात् आजकै दिन शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिन्छ। माता कुष्माण्डालाई शक्तिको चौथो स्वरूपमा पूजिने गरिन्छ। सम्पूर्ण ब्रह्माण्डमा व्याप्त सबै जीवित तथा निर्जीव तत्व यिनै देवीकै कृपाले उत्पन्न भएको हो भन्ने पौराणिक मान्यता रहेको छ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो बलले ब्रह्माण्ड उत्पन्न गरेकोले यी देवीको नाम कुष्माण्डा भनिएको हो। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको धार्मिक ग्रन्थहरूमा बताइएको छ। जतिबेला सृष्टि गरिएको थिएन, चारैतर्फ अन्धकारै अन्धकार थियो, तर यिनै देवीले आफ्नो शक्तिले ब्रह्माण्डको रचना गरेकी थिइन्। त्यसैले कुष्माण्डालाई सृष्टिको आदि स्वरूपा र आदि शक्तिकी देवी पनि भन्ने गरिएको छ। यी देवीको आठवटा हात रहेको छ। यिनलाई त्यसैले अष्टभुजा पनि भन्ने गरिएको छ। यिनको सातवटा हातमा क्रमशः कमण्डलु, धनुष, बाण, कमल, पुष्प, अमृतपूर्ण कलश, चक्र तथा गदा रहेको हुन्छ। आठौं हातमा सबै सिद्धि तथा निधि प्रदान गर्न सक्ने माला रहेको देखिन्छ। यी देवीको वाहन सिंह हो। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिनुभएको छ। यी दुई घडा नै सृष्टिका आधार वस्तु बताइएको छ। यी दुई घडा नै सृष्टिका आधार वस्तु हो भन्ने बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका अन्य ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुष्माण्डालाई उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। यिनलाई कुविन्डो प्रिय लाग्दछ। संस्कृतमा कुविन्डोलाई कुष्माण्डा भनिन्छ। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर आज यसको पूजाआजा गर्ने चलन रहेको छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुविन्डोको विधिपूर्वक पूजा गरिन्छ। यी देवीको वास सूर्यमण्डलभित्र हुन्छ। सूर्यलोकमा रहन सक्ने क्षमता केवल यिनमा मात्र छ। त्यसैले यिनको शरीरको कान्ति तथा प्रभा सूर्यको जस्तै देदीप्यमान रहेको छ। यिनकै दिशाले 10 दिशा आलोकित बनेको छ। यसैले यिनको शरीरको कान्ति तथा प्रभा सूर्यको जस्तै देदीप्यमान रहेको छ। यिनकै कारणले ब्रह्माण्डका सबै वस्तु तथा प्राणीमा तेज व्याप्त रहेको छ। यी देवीको भक्तिपूर्वक पूजा तथा आराधना गर्नाले आयु, यश, बल एवं आरोग्य वृद्धि हुन्छ। साधकहरूले सूर्य समान तेजस्वी रूप भएकी माताको ध्यान अनाहत चक्रमा लगाएर गर्ने गर्दछन्। माता कुष्माण्डाको पूजा गर्दा हरियो वस्त्र लगाएर गरेमा अत्यन्त राम्रो मानिन्छ। बुध ग्रहसँग सम्बन्धित मातालाई हरियो सोम्प, अलैँची, फर्सी लगायत हरियो फल चढाउँदा माता प्रसन्न हुने मान्यता छ। माता कुष्माण्डालाई मालपुवाको भोग लगाउनु पनि अत्यन्त उत्तम मानिन्छ। भोग लगाएको प्रसाद ब्राह्मणलाई दिने, आफू र परिवारलाई खुवाउनाले बुद्धिको विकास हुनुको साथै निर्णय क्षमतामा पनि वृद्धि हुने मान्यता रहेको छ। माता कुष्माण्डाको पूजा अर्चना गरी 108 माला ओम कुष्माण्डा देव्यै नमः मन्त्रको जप गरिन्छ। देवीको आफ्नो वाहन सिंहमा विराजमान माताले क्रमशः कमण्डलु, धनुष, बाण, कमलको फूल, अमृतले भरिएको कलश, चक्र तथा गदा लिनुभएको छ भने आठौं हातमा जपमाला लिनुभएको छ, जुन सब प्रकारले सिद्ध छ। यी देवीको वास सूर्यलोकमा रहेको हुँदा देवीको शरीर दैदीप्यमान समान रहेको छ। माता कुष्माण्डाको उपासनाबाट बल, यश र आरोग्य प्राप्त हुन्छ। माताको उपासनाले मनुष्यलाई भवसागर पार गर्ने श्रेयस्कर मार्ग खुल्दछ। यस वर्ष भने सरकारले सबै मन्दिर बन्द गर्न निर्देशन दिएपछि मन्दिरमा नित्य पूजा मात्र भइरहेको छ। नवरात्रभर देवीका शक्तिपीठहरूमा भव्य रूपमा देवी भगवतीको पूजा अर्चना हुने गर्दछ। तर यस वर्ष भने सरकारले सबै मन्दिर बन्द गर्न निर्देशन दिएपछि मन्दिरमा नित्य पूजा मात्र भइरहेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम हुने भनेर मन्दिर बन्द गर्न निर्देशन दिए पनि देशभरका मन्दिरमा भक्तजनको उपस्थिति भने देखिएको छ। मन्दिर बन्द भए पनि त्यहाँ पुगेर बाहिरबाट पूजापाठ गरेर फर्किने भक्तजनहरू धेरै रहेका छन्। काठमाडौँको शक्तिपीठ मैतीदेवी, गुहेश्वरी, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, बगलामुखी लगायत मन्दिरमा नवरात्रको समयमा विशेष पूजाआजा हुने गर्दछ। शनिबारबाट सुरु भएको दुर्गाको पूजा गर्ने क्रम विजया दशमीका दिन दुर्गा विसर्जन गरेपछि समाप्त हुन्छ। नवरात्रमा दुर्गा विसर्जनको पनि अत्यन्त महत्व रहन्छ। 9 दिनसम्म पूजा आराधना गरी दशमीका दिन 10:11 शुभ साइतमा देवी विसर्जन गरेपछि खडाको जलले अभिषेक गरेर विजया दशमीको दिन दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनको हातबाट टीका र जमरा लगाउने चलन छ। श्रीमद् देवी भागवत नवरात्र प्रकरणमा नवरात्र पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साइतमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजया दशमी भनेको हो भन्ने कथन रहेको छ। नवरात्रभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि नै परम्परा हो। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीक चण्ड, मुण्ड, शुम्भ, निशुम्भ, रक्तबीज लगायत राक्षसलाई वध गर्ने लिएको 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आजा र आराधना गर्ने गरिन्छ। नवरात्रको पहिलो, दोस्रो र तेस्रो दिन क्रमशः शैलपुत्री, ब्रह्मचारिणी र चन्द्रघण्टाको पूजा आराधना गरिएको थियो भने अब चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नवरात्रभर दुर्गा सप्तशती, देवी भागवत, चण्डीपाठ वाचन गर्ने पनि गरिन्छ।